सरहरूले फोन गर्दाखेरि एकदम चाहिँ डर लाग्ने, के सोध्नुहुन्छ भने जस्तो होइन, अब त्यो त्यस्तो खालको हुँदो रहेछ। अनि अब अहिले चाहिँ अब अलि एकदम नर्मल भइसक्यो, त्यति साह्रो डर पनि लाग्दैन। मैले आजसम्म पनि एक्सपेक्ट गरेको थिइनँ मैले चाहिँ यो कुराले मलाई यहाँसम्म पुर्याउला भनेर, यस्तो यसरी चाहिँ रातारात टाइपले होइन, ओभरनाइट सक्सेस यसरी भएला भनेर चाहिँ मैले सोचेको थिइनँ। र प्रविधिको कुराहरू चाहिँ तपाईँले यो अमेरिकाको पनि प्रविधि त्यही हुन्छ, तपाईँले अमेरिकामा यो प्रयोग गर्ने प्रविधि पनि लगभग त्यही नै हुन्छ, अनि यहाँ नेपालमा पढ्ने पनि त्यही हुन्छ। र जे होस् सबैजनाले पोजिटिभ काम हो भनेर भनिरहनु भएको छ, मलाई यसमै खुसी छ। अब ठुलो लेभलको मान्छेले कङ्ग्रेचुलेसन भन्दैमा केही पनि हुने होइन, बुझ्नुपर्ने मान्छेले बुझ्नुभयो भने त्यसैमा मलाई खुसी लाग्छ। एक्सिडेन्टली नै भनौँ होइन, त्यति बेला अनएक्सपेक्टेड रूपमा चाहिँ मैले त्यसको लागि $2000 पाएँ होइन। त्यो कुराले चाहिँ मलाई अलिकति मोटिभेट गर्यो, ए यस्तो पनि हुँदो रहेछ, यसरी पनि गर्न सकिँदो रहेछ। एक वर्षभन्दा अगाडि डिलिट गरेको कुराहरू पनि मैले त्यहाँ देखेँ। अनि त्यो भइसकेपछि चाहिँ अलिकति अलि अचम्म जस्तो लाग्यो, किनकि यस्तो त हुनु नपर्ने हो, किनकि अब सुरक्षा कमजोरीहरू के कस्तो खालको छ भन्ने कुराहरू पत्ता लगाउनुमै दिनरात व्यस्त भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि अझै पनि यो फेसबुक भनेको अब एउटा तपाईँले थाहा छ होला, फेसबुकमा यति धेरै फिचर छ कि मलाई लाग्छ, किनकि अलिकति किसानको कथामा आधारित भएर अलिकति प्रब्लमहरूलाई चाहिँ राम्ररी देखाउन खोजेको छ। त्यो मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो। सो यो सर्भरहरूमा सबै डेटाहरू अहिलेसम्म स्टोर कसरी पोसिबल भइरहेको छ, कस्तो तरिकाले चल्दाखेरि चाहिँ अफिस यस्तो यस्तो यहाँ यो ठाउँमा आइपुग्दो रहेछ भनेर त्यस्तो कुराहरू चाहिँ उहाँहरूसँग सोध्नु मन छ।
सौगात पोखरेल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सौगात तपाईँलाई।
हस्, धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ। अनि हजुरको?
मेरो पनि एकदम ठिकठाक छ। यति बेला चाहिँ तपाईँको विश्वभर नै निकै चर्चा भइराखेको छ है, मिडियामा पनि एकदम छाइराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो महसुस भइरहेछ। अब आफ्नो कुराहरू राख्न पाउँदाखेरि, अब आफूले गरेको चाहिँ कामबाट मान्छेहरूले चिनिरहनु भएको छ, एकदम खुसी लागिरहेको छ।
तपाईँको यो खबर चाहिँ इन्टरनेसनल मिडियाहरूले पनि छाप्नु भएको थियो होइन?
हजुर।
कुन कुन मिडियाले चाहिँ छाप्नुभयो अन्तर्राष्ट्रियमा चाहिँ?
अन्तर्राष्ट्रियमा चाहिँ यो टेक क्रन्चबाट चाहिँ मैले जब चाहिँ मेरो यो इन्स्टाग्रामको इस्यु चाहिँ फिक्स भयो तब चाहिँ मैले टेक क्रन्चको रिपोर्टरलाई चाहिँ कन्ट्याक्ट गरेको थिएँ र उहाँले चाहिँ त्यो एकदम ग्रेट इन्ट्रेस्टका साथ यो मेरो इस्युलाई लिनुभयो र उहाँले पब्लिस गर्नुभयो। त्यसमा चाहिँ उहाँले इन्स्टाग्रामको स्पोक पर्सनको पनि भनाइहरू चाहिँ राख्नु भएको थियो, उहाँलाई कन्ट्याक्ट गरेर भेरिफाई गरेर अनि त्यो कुरा टेक क्रन्चमा आइसकेपछि चाहिँ द भर्ज अनि टाइम्स अफ इन्डियादेखि लिएर द सन अनि त्यसपछि हिन्दुस्तान टाइम्स अनि देखि लिएर सबै वर्ल्डको ठुलो ठुलो पेपरहरूले, म्यागजिनहरूले, इन्टरनेसनल चाहिँ टेक वेबसाइट्सहरूले चाहिँ राख्नु भएको थियो। अनि त्यति नै हो भनौँ।
ओके, तपाईँ चाहिँ इन्टरनेसनल रूपमा एकदम परिचित हुनुभएको छ होइन? नेपाल हाम्रो सानो देश होइन, के छ भने नेपालीहरूले चाहिँ त्यति धेरै गर्न सक्दैनन् भन्दा पनि तपाईँले चाहिँ नेपाल र नेपालीलाई चिनाउने काम गर्नुभएको छ। नेपाली हुनुमा चाहिँ कतिको गौरव लाग्छ यति बेला चाहिँ तपाईँलाई?
एकदम एकदम र एकदम गर्व लाग्छ, किनभने अब चाहिँ सानो देशमा भए पनि अब चाहिँ थोरै के भन्छ धेरै विकसित नभएको देश भए पनि अब चाहिँ टेक्नोलोजी भनेको चाहिँ यो फेरि यस्तो फिल्ड हो कि तपाईँको यसमा चाहिँ ठुलो देश सानो देश भन्ने त्यो कुराले खासै अर्थ राख्दैन। किनकि अहिले कस्तो छ भने तपाईँले चाहिँ टेक्नोलोजीको ज्ञान भन्ने कुराहरू जस्तो चाहिँ यो प्रविधिको कुराहरू चाहिँ तपाईँले यो अमेरिकाको पनि प्रविधि त्यही हुन्छ, तपाईँले अमेरिकामा यो प्रयोग गर्ने प्रविधि पनि लगभग त्यही नै हुन्छ, अनि यहाँ नेपालमा पढ्ने पनि त्यही हुन्छ र प्रयोग गर्ने पनि त्यही हुन्छ र अध्ययन गर्ने पनि त्यही हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रविधिको कुरामा चाहिँ यो देश सानो ठुलो त्यसले चाहिँ खासै महत्त्व चाहिँ राख्दैन। तर आफ्नो कामले चाहिँ अब यो देशलाई चाहिँ अलिकति प्रतिनिधित्व गर्न पाउँदाखेरि अब साथीभाइ अनि त्यहाँबाट सबै नेपालीहरूले चाहिँ एकदम राम्रो छ भनेर सपोर्ट गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। हजुर।
ओके, तपाईँले चाहिँ सानै उमेरमा निकै धेरै लोकप्रियता कमाउनु भएको छ होइन? यो लोकप्रियतालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले यसलाई चाहिँ एउटा झन् चाहिँ जिम्मेवारी जस्तो थपियो भन्ने टाइपले लिएको छु, किनभने अब हिजोसम्म म चाहिँ एकदम सिम्पल कमन मान्छे जस्तो थिएँ होइन। अब तर अब एकाएक चाहिँ अब जब चाहिँ इन्टरनेसनली कभरेज भयो मेरो जुन चाहिँ इन्स्टाग्रामको इस्यु थियो, अनि त्यसपछि चाहिँ अब धेरैजनाले चिन्नु भएको छ नेपालमै पनि। त्यसपछि नेपालमा धेरै जर्नलिस्टहरूले, धेरै मिडियाबाट फोन गर्नुभयो अनि त्यहाँबाट मैले पनि मेरो भनाइहरू राखेँ होइन। अनि त्यो भएपछि मलाई धेरै हाम्रो चाहिँ रिलेटिभ्सदेखि लिएर साथीहरू, अब मलाई चाहिँ स्कुल लेभलमा पढाउने सरहरूदेखि लिएर सबैजनाले चाहिँ फोन सम्पर्कहरू गरिरहनु भएको छ। त्यो देखेर मलाई पनि एकदम खुसी लागिरहेको छ। अझ चाहिँ जिम्मेवारी बोध भएको छ। यो कारणले गर्दाखेरि अब अझै राम्रो गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई अझ जिम्मेवारी बोध भएको छ।
तपाईँको यो चर्चापछि चाहिँ होइन, विदेशमा चाहिँ कतिको कन्ट्याक्ट भइरहेछ विदेशी मान्छेहरूसँग?
मलाई विदेशबाट कोलाबोरेट गरेर काम गरौँ, हामी यो फिल्डमा छौँ, यसरी चाहिँ तपाईँहरूले चाहिँ हामी मिलेर काम गर्न सक्छौँ यो साइबर सेक्युरिटी फिल्डमा अनि भनेर चाहिँ धेरैजनाले के अरे म्यासेज गर्नुभएको छ होइन, फेसबुक, ट्विटरहरू अनि जिमेलमा। अनि तर मैले चाहिँ अहिलेसम्म खासै त्यस्तो यो गरिहाल्छु भनेर उहाँहरूलाई रेस्पोन्स चाहिँ गरेको छैन। अब बिस्तारै यो जब चाहिँ अलिकति म मिडियामा आएँ त्यसपछि चाहिँ अलिकति म अलि असहज जस्तो भइरहेको थियो फर्स्ट सेकेन्ड दिन चाहिँ, किनकि अब जताततै अब आफ्नो फोटो अब सेयर भइरहेको देख्दा अलिकति अड अड जस्तो लागिरहेको थियो। अनि त्यही भएर मैले त्यति बेला चाहिँ अहिलेसम्म चाहिँ मैले उहाँहरूको रेस्पोन्स गरेको छैन। जसले चाहिँ कतिपयले चाहिँ अब के अरे बिजनेस प्रस्पेक्टसको कुराहरू पनि राख्नु भएको छ, यसरी हामी कोलाबोरेट गरेर काम गर्न सक्छौँ भनेर होइन। तर उहाँहरूको चाहिँ मैले अहिलेसम्म रिप्लाई गरेको छैन र अब बिस्तारै अब सबै उहाँहरूको कुराहरू सुनेर बुझेर चाहिँ म उहाँहरूलाई रेस्पोन्स गर्छु।
तपाईँलाई अब चाहिँ इन्टरभ्यू दिँदा दिँदा मिडियातिर एकदम एक्सपोज हुँदा हुँदा सहज भइसकेको छ है?
त्यस्तै भनौँ, अब पहिला पहिला त एकदम डर पनि लागिरहेको थियो। मलाई चाहिँ मिडियाको मान्छेले सरहरूले फोन गर्दा गर्दाखेरि एकदम चाहिँ डर लाग्ने, के सोध्नुहुन्छ भने जस्तो होइन, अब त्यो त्यस्तो खालको हुँदो रहेछ। अनि अब अहिले चाहिँ अब अलि एकदम नर्मल भइसक्यो, त्यति साह्रो डर पनि लाग्दैन, अब त्यति साह्रो हुन्छ। अनि अब त्यो केही खासै त्यस्तो डर मान्नुपर्ने कुरा रहन्छ जस्तो लाग्छ।
सौगात, तपाईँले चाहिँ यो सोसल साइट होइन, फेसबुक र इन्स्टाग्रामको चाहिँ सुरक्षा कमजोरी पत्ता लगाउनु भयो।
हजुर हजुर हजुर।
कहिले पत्ता लगाउनु भयो र कसरी पत्ता लगाउनु भयो?
मैले चाहिँ यो लगभग एक वर्ष अगाडिदेखि चाहिँ एउटा एक्सिडेन्टल इस्यु छ होइन। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मैले एक दिन चाहिँ फेसबुकमा मेरो एउटा पेज छ, त्यो पेजमा चाहिँ म्यासेजहरू आइरहन्छ नि फेसबुक पेजमा त, अनि पेजमा चाहिँ म्यासेजहरू आइरहन्छ। अनि मैले चाहिँ मलाई चाहिँ फेसबुक पेजमा म्यासेजहरू गरिरहनु भएको थियो धेरैजनाले। हाम्रो चाहिँ स्टुडेन्ट रिलेटेड पेज छ होइन, अनि त्यो पेजमा चाहिँ उहाँहरूले सोधिरहनु भएको थियो क्वेसन चाहिँ, अब भोलि बन्द हो कि होइन, त्यस्तै टाइपको क्वेसनहरू सोधिरहनु भएको थियो। भोलिपल्ट चाहिँ त्यो विप्लवको बन्द थियो क्यारे होइन। अनि त्यति बेला चाहिँ मैले उहाँहरूलाई क्वेसनहरूको एन्सर रिप्लाई गरिरहेको थिएँ। अनि के भइदियो भन्दा एकाएक चाहिँ जब पेजबाट मैले म्यासेज गरिरहेको थिएँ, अनि त्यो चाहिँ यो मेरो पेजबाट जानुपर्ने ठाउँ मेरो पर्सनल प्रोफाइलबाट चाहिँ उहाँहरूलाई रिप्लाई गएछ होइन। अनि त्यो भएपछि म अलिकति सक भयो कि यस्तो त हुनु नपर्ने हो, किनकि अब पेजबाट मैले रिप्लाई गरिरहेको छु, मेरो पर्सनल प्रोफाइलबाट कसरी गयो होइन। त्यो पनि अझ फेरि फिमेलहरूलाई पनि गयो धेरैजनालाई होइन। अब त्यो भएपछि अलिकति मलाई अब डर जस्तो लाग्यो कि किनभने अब फिमेलहरू त्यसै पनि सेन्सिटिभ हुन्छ होइन। अनि त्यो भएर चाहिँ अब मैले चाहिँ उहाँहरूलाई इन्टेन्सनली गरेको होइन है भन्ने देखाउनको लागि पनि अब कसरी हुन्छ, मैले चाहिँ यो कुरा चाहिँ मैले फेसबुकलाई सबमिट गर्नुपर्छ, यो मेरो एन्डबाट भएको प्रब्लम होइन, मैले इन्टेन्सनली गरेको होइन भनेर चाहिँ मैले उहाँहरूलाई प्रुभ गर्नको लागि भए पनि मैले चाहिँ रिपोर्ट गरेँ। अनि त्यहाँबाट चाहिँ मैले त्यो एक्सिडेन्टली नै भनौँ होइन, त्यति बेला अनएक्सपेक्टेड रूपमा चाहिँ मैले त्यसको लागि $2000 पाएँ होइन। त्यो कुराले चाहिँ मलाई अलिकति मोटिभेट गर्यो, ए यस्तो पनि हुँदो रहेछ, यसरी पनि गर्न सकिँदो रहेछ, यो फिल्डमा चाहिँ राम्रो कुराहरू रहेछ भनेर म बिस्तारै अझ त्यसमा चाहिँ एकदम डिपरली डाइभ गर्न थालेँ। अनि त्यसपछि चाहिँ अब अहिले आज यहाँसम्म आइपुगेँ।
ओके सौगात, तपाईँले चाहिँ इन्स्टाग्राममा डिलिट भएको फोटो अनि मेसेज चाहिँ त्यहीँ सर्भरमा बस्छ होइन, त्यहीँ नै बस्छ भन्ने कुरा पनि पत्ता लगाउनु भएको छ।
हजुर, यो चाहिँ अक्टोबर 2019 को कुरा हो।
कहिले पत्ता लगाउनु भयो यो कुरा?
अनि तपाईँले यदि चाहिँ इन्स्टाग्राम चलाउनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ, इन्स्टाग्राममा चाहिँ हामीले फोटोहरू सेभ गर्न मिल्दैन। जस्तो तपाईँले फोटो अपलोड गर्नुभयो भने अब त्यो फोटो चाहिँ म फेरि डाउनलोड गर्छु भनेर चाहिँ त्यसको लागि के एउटा उपाय भनेको स्क्रिनसट हुन्छ। त्यो बाहेक अर्को उपाय भनेको चाहिँ तपाईँलाई एउटा इन्स्टाग्रामले फिचर्स दिएको छ। त्यो फिचर्स चाहिँ के हो भन्दाखेरि डाउनलोड your data भन्ने हुन्छ होइन। तपाईँले सेटिङमा गएर चाहिँ डाउनलोड your data गर्नुभयो भने चाहिँ तपाईँले आजसम्म गरेका पोस्टहरू, तपाईँले अहिलेसम्म पठाएको म्यासेजहरूदेखि लिएर सबै कुराहरू, तपाईँको चाहिँ लगइन हिस्ट्री अनि त्यहाँबाट तपाईँको चेक इन्सहरू सबै कुराहरू चाहिँ त्यहाँ आउने गर्दछ होइन। अनि त्यो चाहिँ अब मैले अब मेरो फोटोहरू सबै एकैचोटि आउँछ भने म त्यो एकचोटि म मेरो डेटा डाउनलोड गर्छु भनेर मैले सोचेँ। अनि मैले डाउनलोड गरेर खोलेर हेर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि मैले एक वर्षभन्दा अगाडि डिलिट गरेको कुराहरू पनि मैले त्यहाँ देखेँ। अनि त्यो भइसकेपछि चाहिँ अलिकति अलि अचम्म जस्तो लाग्यो, किनकि यस्तो त हुनु नपर्ने हो, किनकि अब अनि मैले चाहिँ उहाँहरूको इन्स्टाग्रामको पोलिसीमा गएर हेरेँ होइन।
पोलिसीमा चाहिँ के थियो भन्दाखेरि तपाईँले डिलिट गरिसकेको इन्फर्मेसनहरू चाहिँ 90 डेजमा डिलिट हुन्छ भन्ने खालको एउटा उहाँहरूको त्यो प्राइभेसी पोलिसीमा थियो। अनि त्यो भइसकेपछि त यो कुराले मेरो फाइन्डिङ अनुसार त यो कन्ट्राडिक्ट भयो, किनकि मिलेन होइन। अनि त्यो भएपछि चाहिँ यो त अब अलिकति प्राइभेसीसँग गाँसिएको कुरा पनि भयो भनेर अनि मैले चाहिँ त्यो कुरा रिपोर्ट गरेँ। अनि उहाँहरूले एक्नोलेज गर्नुभयो र पछि फेब्रुअरी 2020मा चाहिँ रिवार्ड गर्नुभयो।
उहाँहरूले चाहिँ तपाईँले रिपोर्ट गरिराख्दा चाहिँ डिनाइ चाहिँ गर्नुभएको भएन?
फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि अब उहाँहरूले पनि अब मेन कुरा के भन्दाखेरि हाम्रो पनि अब ल्याङ्ग्वेज प्रब्लमहरू त्यस्तै भनौँ होइन, उहाँहरूले पनि रसमा हुनुहुन्छ, धेरै रिपोर्टहरू आइरहेको हुन्छ होइन। उहाँहरूले पनि खासमा त्यो यसलाई त्यति सिरियसली लिनु भएन। फर्स्टमा चाहिँ अब यो इन्टेन्सनल फिचर्स हो, अब यो यस्तै हुन्छ भन्ने टाइपले कुरा गर्नुभयो। तर फेरि पछि उहाँहरूले नै सरी एपोलोजी फर the त्यो रङ हामीले चाहिँ अलिकति रङली बुझेछौँ होइन, त्यो अब हामी फेरि तपाईँको रिपोर्टलाई हेर्दैछौँ भनेर उहाँहरूले फेरि चाहिँ रिपोर्ट रिओपन आफै गर्नुभयो र उहाँहरूले चाहिँ त्यसलाई फेरि सिरियसली लिएर अनि त्यसपछि त्यो फिक्स गर्नुभयो।
तपाईँको चाहिँ अहिले फेसबुक इन्स्टाको टिमसँग चाहिँ कतिको कन्ट्याक्ट भइराखेको छ?
मैले त्यति बेलादेखि मात्र होइन, यो लकडाउनको बेलामा पनि अब यो बेलामा त झन् अझ घरमा बसेर अरू केही काम हुँदैन होइन, त्यति बेला पनि मैले चाहिँ यो टाइम भनेकै यो फेसबुकको बग बाउन्टी प्रोग्रामहरूमा इन्भल्भ भएर बिताइरहेको छु। त्यो कारणले गर्दाखेरि पनि अब हामीलाई चाहिँ कस्तो भन्दा अलि धेरै हामीले चाहिँ भ्यालिड रिपोर्टहरू सबमिट गरिसकेपछि के हुन्छ भने तपाईँको चाहिँ अब फेसबुकको चाहिँ अनडिस्क्लोज प्रोग्रामहरू हुन्छ नि, जति पनि फेसबुकले नयाँ नयाँ फिचर्सहरू लिएर आएको हुन्छ, त्यो चाहिँ फिचर्सहरूमा कुनै सेक्युरिटी इस्युजहरू, प्राइभेसी इस्युजहरू छ कि छैन कि भनेर चाहिँ हामीले टेस्ट गर्न दिनुहुन्छ होइन। अनि त्यो कुराहरूमा पनि म बिजी छु। त्यो कारणले गर्दाखेरि हामी निरन्तर सम्पर्कमै हुन्छौँ उहाँहरूसँग। जस्तो हजुरले साथीहरूसँग च्याट गर्नुहुन्छ त्यसरी नै हामी चाहिँ फेसबुकको सेक्युरिटी इन्जिनियरहरूसँग चाहिँ च्याटमा भइरहेको हुन्छौँ बेला बेलामा। अब कुनै क्वेसनहरू छ भने त्यसरी सोधिरहेको हुन्छौँ।
तपाईँले 18 लाख प्राइज पाउँदा चाहिँ होइन, सम्मान स्वरूप, त्यो बेला चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
हजुर हजुर। यो चाहिँ एकैचोटिमा होइन, यो चाहिँ पटक पटक गरेर हो होइन। अब मलाई चाहिँ कस्तो भने एकदमै रमाइलो लाग्यो साँच्चै भन्दा। अब आफ्नो एफोर्टको चाहिँ कसैले चाहिँ एक्नोलेज गरिरहेछ जस्तो अब फेसबुक जस्तो, इन्स्टाग्राम जस्तो ठुलो कम्पनीले होइन आफ्नो चाहिँ एफोर्टको चाहिँ अब त्यसलाई चाहिँ एक्नोलेज गर्दाखेरि एकदम रमाइलो लाग्दो रहेछ, राम्रो लाग्दो रहेछ। त्योभन्दा राम्रो पैसाभन्दा ठुलो कुरा चाहिँ अब मिडियामा चाहिँ पोजिटिभली चाहिँ उहाँहरूले कभरेज गरेर अनि यहाँ नेपालमा भएको मान्छेहरू अनि त्यहाँबाट ठुलो ठुलो चाहिँ इन्टरनेसनल साइबर सेक्युरिटीको कम्युनिटीहरूमा पनि न्युजहरू जाँदाखेरि त्यो गर्दाखेरि त त्यो पैसाभन्दा नाम आएकोमा चाहिँ धेरै ठुलो एउटा चाहिँ आफैलाई चाहिँ प्राउड फिल हुँदो रहेछ। हजुर।
अब चाहिँ फर्दर तपाईँलाई यही सोसल साइटहरूकै कुरामा, फेसबुक इन्स्टाको कुरामा चाहिँ नयाँ कुरा केही त्यस्तो आविष्कार गर्नु मन छ?
होइन, अब आविष्कार भन्दा पनि म त अब यो लजिकल फ्लजहरू अनि त्यहाँबाट यो सुरक्षा कमजोरीहरू के कस्तो खालको छ भन्ने कुराहरू पत्ता लगाउनुमै दिनरात व्यस्त भइरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि अझै पनि यो फेसबुक भनेको अब एउटा तपाईँले थाहा छ होला, फेसबुकमा यति धेरै फिचर्स छ कि मलाई लाग्छ सबैभन्दा धेरै फिचर्स भएको वेबसाइट भनेकै फेसबुक हो के तपाईँको होइन। किनकि यसमा पेज, ग्रुप, इभेन्टदेखि लिएर तपाईँको हरेक कुराहरू, लाइभ भिडियो, अडियोदेखि लिएर हरेक कुराहरू, गेमिङ होइन, तपाईँले देख्नुहुन्छ भने यति एउटै वेबसाइटभित्र चाहिँ तपाईँले अरू वेबसाइटमा यति सबै कुराहरू चाहिँ पाउनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि निरन्तर अपडेटमा हुनुहुन्छ। फेसबुकमा चाहिँ नयाँ नयाँ फिचर्सहरू अपडेट गर्नुहुन्छ। अपडेट गर्दाखेरि अब मिलियन लाइन्स अफ कोड्सहरू हुन्छ, उहाँहरूले त्यो सिस्टम बनाउँदाखेरि अब यता यता बनाउँदाखेरि अर्कोतिर बिग्रिरहेको हुन्छ। त्यो कुराहरूले चाहिँ हामीले हेरिरहेको हुन्छौँ बेला बेलामा होइन। अब त्यो हेरेर चाहिँ अब यहाँ यहाँ प्रब्लम आयो, यसले गर्दाखेरि चाहिँ अब अकाउन्ट टेक ओभरको, कसैको अकाउन्टै ह्याक गरिदिन मिल्ने त्यस्तो कुराहरू इस्युजहरू आउन सक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले हेरिरहेको हुन्छौँ र हामीले भेट्ने बित्तिकै चाहिँ अब त्यसलाई चाहिँ अब नराम्रो रूपमा युज नगरिकन चाहिँ हामीले फेसबुकलाई चाहिँ अब रेस्पोन्सिबली सबमिट गर्छौँ। अब म त्यसैमा बिजी छु अहिले चाहिँ। हजुर
तपाईँले चाहिँ नेपालीलाई चिनाउने काम गर्नुभएको छ, नेपाललाई चिनाउने काम गर्नुभएको छ होइन। अहिले चाहिँ यो तपाईँको खबर आइसकेपछि चाहिँ होइन, सरकारी निकाय भनौँ होइन, नेता जति पनि हुनुहुन्छ नि नेपालमा, अब अलि ठुलो पोजिसनमा हुनुभएको मान्छेहरू, उहाँहरूसँग चाहिँ भेट भएको छ कि छैन?
हजुर हजुर। त्यस्तो साह्रै नै चाहिँ भएको छैन, तर मलाई चाहिँ अनेरा सोब्युदेखि लिएर ठुल्ठुलो चाहिँ स्टुडेन्ट युनियनको सरहरूले, दाईहरूले भनौँ होइन, उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर कङ्ग्रेचुलेसन भन्ने कामहरू चाहिँ गरिरहनु भएको छ होइन। अब तर त्यस्तो त्यो माथिल्लो लेभलबाट चाहिँ त्यस्तो अहिलेसम्म आएको छैन। मलाई एकचोटि रविन्द्र मिश्र सरले चाहिँ हाम्रो जुन साझा पार्टीको रविन्द्र सर हुनुहुन्छ उहाँले फोन गरेर बधाई दिनुभएको थियो। अब जे होस् सबैजनाले पोजिटिभ काम हो भनेर भनिरहनु भएको छ, मलाई यसमै खुसी छ। अब ठुलो लेभलको मान्छेले कङ्ग्रेचुलेसन भन्दैमा केही पनि हुने होइन, बुझ्नुपर्ने मान्छेले बुझ्नुभयो भने त्यसैमा मलाई खुसी लाग्छ।
तपाईँलाई चाहिँ कतिको एक्सपेक्टेसन छ त, अब कोसँग भेट्न मन छ यो फिल्डलाई नै अगाडि बढाउनलाई होइन, यो नयाँ कुरा आविष्कार गरिराख्नु भएको छ, तपाईँले पत्ता लगाइराख्नु भएको छ होइन, एकदम भेट्न मन लागेको इच्छा लागेको मान्छे चाहिँ को छ तपाईँलाई, तपाईँको लागि?
अब यस्तो मलाई ठ्याक्कै भन्दाखेरि हाम्रो चाहिँ यो साइबर सेक्युरिटी कम्युनिटीको मान्छेहरू जो जो चाहिँ टप ह्याकर्सहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर चाहिँ आइडियाहरू एक्सपिरियन्सहरू सेयर गर्न चाहिँ मन लागिरहेको छ। मेबी अब त्यो पनि अब कहिलेकाहीँ अब कुनै बेला सम्भव होला, अब अहिले चाहिँ सम्भव भएको छैन। तर मलाई चाहिँ अब आफ्नै फिल्डको मान्छेहरूसँग चाहिँ भेटेर चाहिँ अब नयाँ कुराहरू सिक्न अनि आफ्नो कुराहरू पनि राख्न बुझ्न चाहिँ त्यो कुरा एकदमै मन छ।
तपाईँ अहिले जताततै छाउनु भएको छ है, नेसनल इन्टरनेसनल मिडियामा पनि छाउनु भएको छ। तपाईँले कहिले सोच्नु भएको थियो लाइफमा यसरी फेसबुक इन्स्टाको कुराले होइन, यसरी सुरक्षा कमजोरी पत्ता लगाएर म यति धेरै चर्चा पाउँछु होला, मैले यति धेरै यो तहल्का मचाउँछु होला भन्ने कहिले फिल भएको थियो?
पक्कै पनि एकदमै मैले त्यो भएको भनेको तपाईँको फ्राइडे मर्निङमा चाहिँ जब चाहिँ the take crunch भन्ने म्यागजिनले त्यो फिचर गर्नुभयो आर्टिकल, त्यसपछि चाहिँ मलाई लगातार फोन आइरहेको छ। फोनहरू मिडियाबाट सबै ठाउँहरूबाट म्यासेज बक्सहरूमादेखि लिएर फ्रेन्ड रिक्वेस्टहरू तपाईँको फलोवर्सहरू धेरैजनाले फलो गर्न थाल्नु भएको छ होइन। सबैजनाले यस्तो ओभरवेल्मिङ टाइपको रेस्पोन्स दिनुभएको छ, एकदमै राम्रो। फेरि तपाईँले कमेन्टहरू हेऱ्यो भने पनि सबैजनाले एकदमै राम्रो भनिरहनु भएको छ। तर मैले आजसम्म पनि एक्सपेक्ट गरेको थिइनँ मैले चाहिँ यो कुराले मलाई यहाँसम्म पुर्याउला भनेर, यसरी चाहिँ रातारात टाइपले होइन ओभरनाइट सक्सेस यसरी भएला भनेर चाहिँ मैले सोचेको थिइनँ। र अब यस्तो खालको अब यसरी चाहिँ अलिकति मान्छेहरूले चिनिसक्नु भएको छ। अब त्यो भएपछि अब मैले यो फिल्डमा चाहिँ अझ मजाले मिहिनेत गरेर लाग्नुपर्छ जस्तो मलाई प्रेरणा चाहिँ मिलेको छ।
ओके, अब चाहिँ हामी पनि दर्शक पनि पक्कै पनि आतुर हुनुहुन्छ होला होइन तपाईँको ब्याकग्राउन्ड पनि थाहा पाउन।
हजुर, म अहिले 21 वर्षको भएँ।
अहिले तपाईँ कति वर्षको हुनुभयो सौगात?
अनि म चाहिँ मेरो घर चाहिँ स्याङ्जा हो र म अहिले चाहिँ सानैदेखि काठमाडौँमा बसेँ, काठमाडौँमै हुर्केँ र अहिले चाहिँ म ब्याचलर इन फिजिक्स पढ्दैछु, फिजिक्समा ब्याचलर गरिरहेको छु। र मेरो पढाइ चाहिँ एकातिर छ साँच्चै भन्दाखेरि, अब काम चाहिँ अर्कोतिर छ। अब इन्ट्रेस्टको कारणले नि होला अब म चाहिँ अब दुवै कुरालाई चाहिँ अब एकै तरिकाले निरन्तरता दिने प्रयासमा छु।
तपाईँलाई चाहिँ यो कुरामा होइन, तपाईँ जति पनि आविष्कार गरिराख्नु भएको छ, न्यू थिङ डिस्कभर गरिराख्नु भएको छ, तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ?
एकदम एकदम मजाले सपोर्ट गर्नुहुन्छ। फर्स्ट फर्स्टमा त उहाँहरूलाई पनि थाहा थिएन अब के गरिरहेछ घरभित्रै बसेर, अब राम्रो काम हो कि नराम्रो काम हो कि, अब पैसा ल्याउँदैमा पैसा कमाउँदैमा त्यो परिवारले सपोर्ट गर्नुपर्छ भन्ने नि छैन नि होइन। अब पैसा त मान्छेले जे गरेर नि ल्याउन सक्छ, नराम्रो काम पनि हुनसक्छ होइन। अब उहाँहरूले फर्स्ट फर्स्टमा त बुझ्नु भएको थिएन, तर जब चाहिँ पछि अब यसरी चाहिँ मिडियाहरूमा सबै चाहिँ इन्टरनेसनल्ली कभरेजहरू गर्नुभयो, त्यसपछि चाहिँ उहाँहरूले पनि एकदम पोजिटिभली लिनुभएको छ। र अब यो म पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो, अब चाहिँ अब अझ झन् सपोर्ट गरिरहनु भएको छ।
तपाईँ नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु, पहिला पहिला नि हेर्थेँ, अब रिसेन्टली पनि अब आजभोलि लकडाउनको बेला छ, अब फ्री टाइममा युट्युबमा भएको मुभीहरू हेरिन्छ।
मन परेको एकदम नेपाली मुभी चाहिँ?
रिसेन्टली हेरेको चाहिँ गोपी मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनकि अलिकति किसानको कथामा आधारित भएर अलिकति प्रब्लमहरूलाई चाहिँ राम्ररी देखाउन खोजेको छ। त्यो मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो।
ओके सौगात, तपाईँलाई चाहिँ एकदम मनपर्ने नायक र नायिका को हुनुहुन्छ नेपाली मुभीको?
मलाई सबैजना मनपर्छ, तर मेन चाहिँ अब सानैदेखि राजेश हमालको फिल्म चाहिँ हेरेर हुर्कियो, त्यो कारणले गर्दाखेरि चाहिँ राजेश हमाल एकदम राम्रो लाग्छ।
अनि हिरोइनमा चाहिँ?
एक्ट्रेसमा चाहिँ अहिले यो के के अधिकारीहरू एकदम राम्रो लाग्छ उहाँहरू। हजुर।
ओके, अहिले चाहिँ रिसेन्टली होइन फेसबुक इन्स्टा एकदम ह्याक भइराखेको हामीले देखेका हुन्छौँ, ह्याक भइराखेको होइन, तपाईँलाई चाहिँ कुन हिरो हिरोइनको चाहिँ त्यो सेक्युरिटी सिस्टम दिन मन छ फेसबुक इन्स्टामा?
मलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दा अब ठ्याक्कै स्पेसिफिकल्ली यसलाई उसलाई भन्दा पनि अब धेरै जसो हाम्रो चाहिँ एक्टर एक्ट्रेसहरू चाहिँ अब धेरै जसो काममा बिजी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो जुन वेबसाइटमा अथवा चाहिँ आफ्नो फेसबुकमा पेजमा चाहिँ मिनिमम सेक्युरिटीको कुराहरू पनि उहाँहरूले अलिकति फलो नगरेको हो कि जस्तो देखिन्छ। किनकि बेला बेलामा चाहिँ हिरो हिरोइनको के अरे फेसबुक पेजहरूबाट कतै अन्नेसेसरी कुराहरू पोस्ट भइरहेको कसै अन्य मान्छेले त्यस्तो देखिरहेको हुन्छ। त्यो गर्दाखेरि पनि उहाँहरू पनि अलिकति यो सेक्युरिटीको कुरामा चाहिँ अलिकति कन्सियस हुनुभयो भने त्यो कुराहरू चाहिँ मिनिमाइज गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई अलिकति फेसबुकको सेक्युरिटीको कुराहरूमा अलिकति ध्यान दिएर चाहिँ हेर्नुभयो भने यस्तो कुराहरूबाट चाहिँ बच्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब काम मात्रै होइन कि तपाईँहरू चाहिँ अलिकति यो किनकि मान्छेहरूको एउटा चाहिँ नराम्रो कुरा एउटा शब्द मात्रै पेजबाट आफ्नो अफिसियल ह्यान्डलबाट भयो भने त्यो कुराले चाहिँ धेरै फरक पार्छ, पछिसम्म चाहिँ न्युज बन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ अलिकति आफ्नो प्रोफाइलको सेक्युरिटीमा पनि त्यो कुरामा पनि कन्सियस हुनुहोला। त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हजुर।
तपाईँ मान्छे निकै ह्यान्डसम पनि हुनुहुन्छ होइन, नाच्न गाउन कतिको आउँछ तपाईँलाई?
मलाई पटक्कै आउँदैन, एकदमै आउँदैन। हजुर।
यसो हेर्दा त हिरो हुने टाइपकै हुनुहुन्छ तपाईँ होइन, नायक बन्ने टाइपकै होइन?
हजुर।
मन छ कि छैन नेपाली मुभीमा आउने?
त्यति साह्रो छैन भनौँ, अब अहिलेसम्म त्यतातिर गइएन। त्यो कारणले गर्दाखेरि अब के हुन्छ, अब फ्युचर के हुन्छ त थाहा छैन, तर अहिलेसम्म चाहिँ त्यसरी सोचेको छैन।
एउटा राम्रो टिमले, एउटा राम्रो ब्यानरले चाहिँ तपाईँलाई एप्रोच गर्नुभयो भने के छ सम्भावना नेपाली मुभीमा आउने?
हजुर। त्यो भन्न सकिँदैन अहिले, अब हेरौँ त्यति बेला के हुन्छ कस्तो हुन्छ, अनि त्यसपछि भनौँला।
ओके, तपाईँलाई चाहिँ होइन फेसबुकको मालिक हुनुहुन्छ, ओनर हुनुहुन्छ मार्क जुकरबर्ग होइन, उहाँसँग भेट्ने इच्छा छ कि छैन?
एकदमै पक्कै पनि छ। अब यसैमा काम गरेको छ विगत एक वर्षदेखि, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ त हाम्रो आइडल हुनुभयो, एकदम मन छ भेट्न।
ओके, तपाईँले चाहिँ उहाँलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला? के के कौतूहलता छ तपाईँलाई चाहिँ फेसबुकको बारेमा सोध्नुपर्ने इच्छा लागेको कुराहरू?
धेरै कुराहरू त अब हामीले उहाँको बायोग्राफी स्टोरीहरूमा सुनिसकेका छौँ, तर पनि उहाँहरूसँग चाहिँ भेटेर आफूलाई इन्ट्रोड्युस गर्न पाए एकदमै ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँ
सोध्न मन लागेको चाहिँ एकदम स्पेसिफिक त्यस्तो।
स्पेसिफिक त्यस्तै कुरा त छैन, तर यो यस्तो यो अहिलेसम्म यस्तो चाहिँ वर्ल्डकै टप वेबसाइट चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ भनेर त्यस्तो खालको क्वेसन चाहिँ सोध्नु मन लागिरहेको छ। यो म्यानेजिङको पार्टहरू होइन, कसरी यस्तो यो सर्भरहरूमा सबै डेटाहरू अहिलेसम्म स्टोर कसरी पोसिबल भइरहेको छ, कस्तो तरिकाले चल्दाखेरि चाहिँ अफिस यस्तो यस्तो यहाँ यो ठाउँमा आइपुग्दो रहेछ भनेर त्यस्तो कुराहरू चाहिँ उहाँहरूसँग सोध्नु मन छ।
के सौगात, तपाईँको आगामी दिनको लागि धेरै धेरै शुभकामना छ।
हजुर।
अझ धेरै कुराहरू तपाईँले पत्ता लगाउनु भएको, डिस्कभर गर्नुभएको हामीले देख्न पाइयोस् होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ जो दर्शक हेर्दै हुनुहुन्छ मजाको टिभी?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हामी मध्येले चाहिँ धेरैले चाहिँ अब टेक्नोलोजी भनेको फेसबुकलाई, मेसेन्जरलाई मात्रै बुझिरहेको हुन्छ, युट्युबलाई मात्रै होइन। त्यो तपाईँले चाहिँ अब टेक्नोलोजीलाई चाहिँ राइट वेमा युज गर्नुभयो भने टेक्नोलोजीले तपाईँलाई चाहिँ धेरै हेल्प गर्छ। तपाईँको चाहिँ ब्याकग्राउन्ड, तपाईँलाई एउटा राम्रो मान्छे बनाउनमा धेरै हेल्प गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ प्रविधिको चाहिँ सक्दो सदुपयोग गरेर केही कुराहरू सिक्नुहोला, जान्नुहोला, बुझ्नुहोला। त्यो भयो भने चाहिँ तपाईँलाई भोलि एकदमै सजिलो हुन्छ। त्यसैले चाहिँ तपाईँ अनावश्यक कामहरूमा टेक्नोलोजीको युज गर्नुभन्दा बरु चाहिँ कसरी आफ्नो चाहिँ फ्युचर राम्रो हुन्छ, कसरी आफ्नो चाहिँ राम्रो फ्युचर बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ ध्यान दिएर टेक्नोलोजीलाई युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र अबको फ्युचर भनेकै मलाई लाग्छ टेक्नोलोजी नै हो। र टेक्नोलोजीले चाहिँ अहिले तपाईँको वर्ल्डमा हेर्नुभयो भने हरेक कुराहरू जस्तो तपाईँले चाहिँ घरमै बसेर फोनबाट रिचार्ज गर्नेदेखि लिएर खाना मगाउनेदेखि लिएर ट्याक्सी मगाउनेदेखि लिएर सबै कुराहरू तपाईँले फोनबाटै गर्न सक्नुहुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि टेक्नोलोजी चाहिँ इभल्भ हुँदैछ। त्यो कारणले गर्दा तपाईँले चाहिँ यसमा जानकारी राख्नुभयो भने, बुझ्ने प्रयास गर्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
ओके, हाम्रो तर्फबाट, मजाको युनिटको तर्फबाट र हामी सबै नेपालीको तर्फबाट तपाईँलाई धेरै बधाई छ है। नेपाल नेपालीको एकदम शिर उच्च राख्न सफल हुनुभएको छ। Thank you so much.
हजुरले पनि अब मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै thank you भन्न चाहन्छु।
Okay, thank you.
हस्।